केही दिन उत्पादन कम हुन सक्छ, उत्पादन रोकिँदैन, यो अगाडि बढ्छ नै। हामीसँग धेरैवटा शाखाहरू पनि छ, त्यहाँबाट पनि हामी योजना बनाइरहेछौँ। सर्ट टर्ममा के के गर्ने, लङ टर्ममा के के गर्ने। हुनसक्छ केही दिनको लागि केही कम हुन्छ होला, तर यो बन्द हुँदैन, यो अगाडि बढ्छ। एकदम यो विकासको जुन हाइवे छ, विकासको हाइवेमा एकदम द्रुत गतिले बढ्छ, अगाडि बढ्छ। यसलाई चाहिँ यो चाहिँ मेरो विश्वास छ। 15 गतेको आन्दोलनले चाहिँ एउटा चाहिँ धेरै ठुलो घाउ दियो कम्पनीलाई, जहाँ चाहिँ हाम्रो चाहिँ मेजर प्रोडक्ट चाहिँ सन्चो छ, त्यो बनाउने भवन, त्यसपछि हाम्रो ल्याब, यो सबै चाहिँ के गर्यो भने आग लगाइदियो। त्यति मात्र होइन, यो प्रशासनिक भवनलाई पनि धेरै तोडफोड गर्यो। त्यति मात्रै होइन, हामी कर्मचारी साथीहरूमाथि पनि प्रहार गर्न खोज्यो हैन। यी सबै के छ भनेपछि एउटा यो धेरै ठुलो घाउ जस्तो चाहिँ दिएको छ। तर अझै पनि म सकारात्मक छु कि सबैजनाको साथ सहयोग पायो भने यो घाउ एकदमै छिटो निको हुन्छ र कम्पनी चाहिँ अगाडि बढ्छ। र करिब करिब क्षतिकै अनुमान गर्दाखेरि करिब करिब 28 करोड जति चाहिँ देखिएछ। यो प्रारम्भिक प्रतिवेदनले भनेछ, अझै विस्तृत अध्ययन गर्न हामीलाई बाँकी नै छ। हजुरहरू शाखाहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै चाहिँ के गरेछ भने खरानी बनाइदिएछ, खरानीबाट फेरि उठाउनु पर्नेछ कम्पनी। र करिब करिब क्षतिकै अनुमान गर्दाखेरि करिब करिब 28 करोड जति चाहिँ देखिएछ। यो प्रारम्भिक प्रतिवेदनले भनेछ, अझै विस्तृत अध्ययन गर्न हामीलाई बाँकी नै छ। हजुरहरू शाखाहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पुरै चाहिँ के गरेछ भने खरानी बनाइदिएछ, खरानीबाट फेरि उठाउनु पर्नेछ कम्पनीलाई।